हेलो नमस्ते युट्युब फ्यामिलीलाई, म चाहिँ कान्छी बोल्दैछु है। साथीहरू ठ्याक्कै आवाजबाट पनि चिन्नुभयो होला नि त नि। आज चाहिँ हेर्नु न, यहाँ जङ्गलबाट पो सुरु गरियो भिडियो। अनि यो कार पार्किङबाट थाहा पाउनु होला पक्कै आउटिङ जानुभएको होला भनेर। आउटिङ चाहिँ होइन खासै, यहाँ यो हजुरहरूले हपसुटको एडभर्टाइज थाहा पाउनु भयो नि। के हो सेट त आम्मा तल माथि त पहेँलो त। आज दिदीको आउटफिट हेर्नु न यहाँ, आमामामा आउटफिट हेर्नु न यहाँनिर कति हाँस उठ्दो, पहेँलो ओरेन्ज कस्तो कस्तो यस्तो छ।
लाउरे दाइको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको।
गाडीसँग पनि अलिकति ठ्याक्कै मिल्थ्यो है।
लाउरे दाइको रेलीमै फेसनै राम्रो, खैरे दाइले हेर्दैछ मलाई त।
आमा यस्तो मिठो एकदम मजाको वेदर है, यस्तो शीतल आनन्द छ है।
मिठो वेदरमा आँप खाऊ न त, आँप
आँप हो ठ्याक्कै आँप म्याङ्गो।
म्याङ्गो कलर हो नि त।
अनि ठ्याक यहाँ चाहिँ अहिले 5, 5:15 भएको छ कि, तर पनि हेर्नु न वेदर चाहिँ यस्तो दामी छ है।
अहिलेसम्म पानी परेर अनि अहिले निस्क्यो
पानी पर्दा पर्दा रहेको के, अनि हजुरहरूलाई थाहा छ नि पानी परिसकेपछि अनि फेरि रहेको वेदर कस्तो मजाको हुन्छ। वाउ कस्तो मजाको हेर्नु न यहाँ।
अब यसपालि चाहिँ गएर यत्रो
आमामा कति सफा देखेको, कति राम्रो देखेको।
यस्तो क्या, म चाहिँ कानमा पिजडा बनाउँछ सबैले, म चाहिँ यस्तो खालको बनाउनु पऱ्यो भन्दैछु क्या।
के हो त्यो? आमामामा के को? चाँदीको, सुनको, पित्तलको, फलामको?
फलमको।
फलामको हो। सुन त अब।
हेलो हाई नमस्ते साथीहरू, यहाँ हाम्रो पुड्के मान्छेले भिडियो बनाएछ होइन।
ए
आज हामी चाहिँ भाइरल होपसुटको हन्टिङमा आइरहेको छौँ।
ना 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 ना
अस्ति लिएर खाएको त बनाएँ, अनि पाउँछ पाउँदैन पाउँछ पाउँदैन भनेर खासै टिपेको भिडियो बनाउनलाई अलिक उ भएन नि त। अनि आज चाहिँ भिडियो बनाउने भनेर चाहिँ म चाहिँ एकदम जमर्को कसेर एकदम फुल पावर दिएर चाहिँ आइरहेको छु कि। यहाँनिर अब आउनु न, कस्तो ठाउँमा चाहिँ त्यो होपसुट हुँदो रहेछ भन्ने कुरा कि। अनि कुत्तेहरू पनि छ त,
अबि सानो सानो बच्चाहरू पनि रहेछ।
कुत्ते
आमा आमा पापी पापी पापी।
नहोला। Hello hello
Hello hello hello hi.
Don't say hello to me like that.
Yeah.
So beautiful.
Yeah, thank you. यस्तो छ है मौसम यहाँनिर।
मलाई त क्या
अब हेर्न खुसी हुनुभएको गर्जियस रे
मलाई त भेना छैन नि त यहाँ, भेना नहुँदा त मलाई
यस्तो भन्दै हुनुहुन्छ। अनि त्यही भएर thank you पनि पऱ्यो।
भेना नहुँदा त यी सिस्नो,
ल हेर्नु यहाँ सिस्नु त यसरी फल्छ।
यहाँको सिस्नो त यस्तै हातैले टिप्नु सकिन्छ क्या।
यहाँको सिस्नु त हेर्नु है, यहाँ बाटैभरि
बोधो न बोधो। यहाँको खैरे भनेको चाहिँ के हो भन न, नेपालको सल्लाहको काठ जस्तो हो।
हेर्दा। अँ
नेपाली भनेको सिसमको काठ, हप्सी कालेहरू हुन्छ नि तिनीहरू भनेको अगराटको काठ जस्तो हो।
अँ अँ राम राम राम
त्यो हेर्दै त कालो मान्छेहरू आम्मामा एकदम जरखट्ट परेको दह्रो अगराटको काठ हो होइन।
जरखट्ट परेको नि। अँ
यहाँको खैरे भनेको चाहिँ ऊ हो क्या, फेरि नेपालको त्यो सल्लाहको काठ जस्तो कमल हो। अनि तिनीहरूको देशमा भएर होला यी सिस्नो त यसरी पो टिप्न सकिन्छ है, चिल्दैन क्या त्यति, कसो कसो गर्दा मात्रै चिल्छ होइन, नभएदेखि चिल्दैन क्या।
सिस्नो टिपेको हेर्नु न यहाँनिर। ए सिस्नो यसरी हात नाङ्गो हातले टिप्न सकिन्छ त?
यी नेपालकोले त राम राम तिर्ताल हुन्छ।
आम्मै
अनि दुईजना चाहिँ पर
होइन, दुईजना चाहिँ कहाँ हो? आम्मै
ओइ खाएको पनि रहेछ हेर न, यो नेपालीकै काम हो पक्कै, टिपेको त सबै एउटै बिना टिपेको छ यी।
ए ल ल लगेर रहेछ नि त, पालै पालो टिपेर लगेर खाना पनि खानु त रहेछ है।
नेपालीकै काम हो। अब फुल्नु पनि आँटेको रहेछ यी।
अँ यो चाहिँ नेपालीकै काम है साथीहरू। यहाँ कुहिरीहरू त के जान्थ्यो र।
यहाँ चाहिँ पहिले चाहिँ ऊ कति फुल्थ्यो क्या, पपी फुलहरू फुल्थ्यो धेरै। अहिले चाहिँ मासेछ यिनीहरूले क्या, मासेर यस्तो बिरुवा पो रोपेको छ,
होइन यो के हो, सिसाको हो क्या? होइन त्यो उतै परेको जस्तो छ यो।
त्यतिकै काठहरू रोप्छ यिनीहरू।
यिनीहरू चाहिँ यतिभरिमा जङ्गलै बनाउने प्लान गरेर रहेछ नि। यो चाहिँ प्री प्लान वाइज यिनीहरूले यसरी बनाउँछ कि।
राउन्ड बनाएर। यहाँ चाहिँ पहिले पपी फुल कम्ती थिएन नि, हामी भिडियो बनाउन आउँथ्यौँ क्या, बनाएको पनि थियौँ कति
कस्तो कस्तो मजाको देखेको कि मौसम चाहिँ। ओ my गड।
मजाको होइन यसरी घुम्नु यस्तो।
पित्तल के को बनाउनु हुने रे? पित्तलको? ए फलामको बनाएर लिएर आउनुहुन्छ अरे। खै कहाँबाट हो, कताबाट फलामको बनाएर ल्याउनुहुन्छ अरे। कानमा लाउनुहुन्छ अरे झर्लम झर्लम बनाएर। होइन यहाँ ढिङ्कुली ढिङ्कुली हलाउँदै हिँड्नुभएको।
डायमन्ड त
ए डायमन्ड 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 छ्या डायमन्ड त अहिले जान्छ है, जान्छ है अहिले।
चिकन डायमन्ड। म त पहिले यसो गर्थेँ साँच्ची, अहिले त सकिँदैन
अँ जान्छ है अहिले फेरि।
साँच्चै। म यसरी हिँड्थेँ नि यसरी उल्टोबाट, अहिले पनि गऱ्यो भने त सक्ने रहेछु।
भो है भो भो है, नगरौँ है त्यो।
त्यता पो रहेछ जानुपर्ने त लु।
अहिले त्यहाँ अनि भदैनीलाई कसले हेर्ने? अर्को पनि हेर्न पर्यो भने हुँदैन त्यस्तो, गाह्रो।
अर्को पनि
अँ हुँदैन।
अर्को पनि अरे।
यहाँ भाँच्यो भने त सक्यो नि त नि।
निब्रीमाको चाहिँ भाइ नै जन्मिन्छ क्यारे।
भो हस् भो हजुर नमस्ते।
हेर्दैछ केटा मान्छे है।
ल ल ल ल, म त सुन्दिनँ है कान।
डेलीहरूको चाहिँ बहिनी जन्मिन्छ है, डेलीहरूको चाहिँ बहिनी जन्मिन्छ, निब्रीमाको चाहिँ भाइ नै जन्मिन्छ।
ना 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 ना। ल है, डेली होप दादाको बहिनी चाहियो रे हङकङमा।
बेबी सिस्टर भन्छ।
दिदी हजुर बेबी सिस्टर चाहियो भन्दै हुनुहुन्छ।
अनि त्यसको भिडियो लाउनु छोड्यो त हौ अस्मिताले,
लौ न दिदी, लु के गरौँ है यहाँनिर। यो त एकदम यो के भन्नुभयो अब, एकदम टार्गेटेड, एकदम वान्टेड भयो है भिडियो अब छैन भन्ने कुरा भयो।
भिडियो लाउनु छोड्यो त हेर्नुपर्ने।
त्यही भएर कृपया डेली होपको भिडियो हालिदिनु होला।
के होला यो फेरि?
ए झारपात उखाली हिँड्नुहुन्छ, के भएको हो?
What is this?
आमै
के भएको होइन, हेर न यस्तो नेपालको र यहाँको कति चेन्ज ऊहरूमा क्या।
आमै, रमाइलो लाग्ने झारपात उखाल्नलाई।
यस्तो सफा ठाउँमा के गरौँ न कसो गरौँ हुन्छ नि अब।
सब सफा गर्नुपर्ने यिनीहरू। तर यस्तो के नि, उता नेपालतिरको गाईबस्तु भएको त कति मजाले खान्थ्यो होला नि यो चाहिँ।
त्यो के भन्छ उमा त्यो फेचुमा पनि त यस्तो चिन्डे डाँडामा क्याउ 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 चढिबस्छ नि त्यो गाईहरू।
अब यो खान पाए कति खुसी हुन्थ्यो होला नि।
यस्तो देख्यो भने के हुन्थ्यो होला भन्छु म त।
हो नि, एकदम रमाइलो सफा है, किनभने हामी प्रकृतिक पूजक पनि हो है। त्यही भएर जहाँसम्म लाग्छ प्रकृति मन पराउने कोही पनि हुनुहुन्न होला नि। अनि यस्तो झन् प्रकृति खुल्ला, हेर्नु नि यहाँनिर निलो आकाश मुनि हरियाली, ओ my God कति रमाइलो देखिन्छ यो प्रकृति नै। ऊ आफैमा एकदम सुन्दर छ के होइन। अनि त्यो माथि सुन्दर मान्छेहरू, आम्मै ऊ पर चोरी गर्दै हुनुहुन्छ कि हेर्नु त यहाँनिर। आपुई हेर्नु है यहाँनिर चोरी गर्दै हुनुहुन्छ नि। लै लै लु आम्मै 9 लाख 9 लाख होइन 10 लाखको तरकारी खानलाई हेर्नु त यहाँ मेहनत यस्तो छ। मान्छे आयो हौ, ऊ तर्सेको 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 के तर्सेको खै हो हेर भन्दै हेर्नु यहाँनिर। आया
त्यस्ता प्लेनहरू भएको ठाउँमा गोठाला राखेर सिस्नो टिप्थ्यो।
आया ल है यहाँनिर
आयो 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 युकेको होप सुट भन्ने चाहिँ यस्तैमा फल्छ है। लु हेर्नुहोस् होप सुट
ए हाफसुट खानुलाई हेर्नु त अलि अलिअलि अनि परिश्रम यत्रो गर्नुपर्छ अन्त हाफसुट खानलाई।
टिप्ने मान्छे पनि को को फेरि।
होप्सु यसलाई टिप्न आउनुपर्छ लाएर बुट।
अँ बुट लाएर हो, सुट बुट लाएर आउनु पर्छ।
म त डुक्कु डुक्कु टिपेकै,
खै अँ माले पनि त्यस्तै टिप्नु भएको छ। हो यति डुकु चाहिँ मिठो हुँदो रहेछ।
यस्तो चाहिँ मिठो हुँदो रहेछ क्या।
त्यसले त काबुका सिकाइहाल्यो कि क्या।
छैन सकियो।
टिप्नु भएको छ एक छाक त टिप्नु। अँ काँडा लागिरहेछ हातमा दिदी। यहाँ यहाँ होइन उहाँ हौ। पानी कान्छी नानी
यहाँ भन्नु पलाइहाल्छ नि दुई चार दिनपछि
यस्तो छ यहाँ हेर्नु न फुली।
फुल पलाइहाल्दो रहेछ।
पानी पर्यो भागौँ है भागौँ, पानी पर्यो।
पानी पर्यो असिना झऱ्यो।
दाइको रुमाल भाउजूलाई मन पर्यो। उतातिर के हो पर हेर्नु त, उतातिर त्यो हो त दिदी, ऊ डाँडातिर ऊ अँ हो त्यो हो
खोइ त्यो त हो रहेछ त, हो
उता रहेछ है, ऊ त्यहाँ पर चाहिँ
यो रहेछ।
त्यही त त्यो डाँडातिर चाहिँ हो कि जस्तो यसो
आमा यो त परैसम्म रहेछ नि।
यहाँ रहेछ नि त परसम्म त ऊ, तर जङ्गलभित्र जस्तो छ। ना तल पनि हेर्नु है दिदी, खाल्टोमा फेरि घर लाम्मै।
पानी पर्यो असिना झऱ्यो।
हेर्नु हप्सुटले जिन्दगी कहाँदेखि कहाँ पुर्यायो।
सबै टिपेको छ मान्छेहरू त्यता, अनि
खाना चाहिँ खाएको रहेछ नि कि
भेनाले नै हो कि टिपेको।
लास्टमा चाहिँ आफ्नै मान्छे पर्नु भयो। टिप्नु त टिपेको रहेछ भनेर भन्नु कि लास्टमा चाहिँ आफ्नै मान्छे पर्नु। यतातिर टिपेको रहेछ नि त है। कुटु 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 कुटु।
उ त्यता सबै रहेछ नि, ऊ हेर न पर बाटै छ हौ यहाँ त बनाएको।
दिदी सुर्र उडेर यसो जानु पाउनु कि, यस्तो उडेर अनि टिप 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 टिपेर अनि आउनु रे कि है।
बाटै बनाएको छ मोरी अनि
यस्तो रहेछ है हपसुट त, आमामामा यसरी फल्ने रहेछ।
फुल फल्ने होइन,
ला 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 ला,
यस्तोमा पलाउने रहेछ भन न।
यसलाई त ठाउँ पनि यस्तो चाहिने रहेछ नि, कहाँ घर भएर हुन्छ त्यसलाई त। यसमा घरमा लग्यो, घरमा यसलाई लग्यो भने त घर खाइदिन्छ।
घरमा चाहिँ रोपेर नहुने रहेछ यो घर। यो त वालभरि हुन्छ,
आमा यहाँ हेर्नु है साथीहरू, हपसुट त हेर्नु त यहाँ, ओ my God.
वालभरि हुन्छ घर लग्यो भने त क्या यो त।
कहाँ अनि यसको त हाँगा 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 निस्किने रहेछ नि त नि। यो सबै बुढो पनि भएको रहेछ
मुन्टा जस्तो टिप्दै उ गर्ने रहेछ क्या, पलाउने रहेछ यो त।
नि, बुढो पनि भएर मरेको पनि रहेछ नि यिनीहरू। अनि त्यो फेरि अर्को, अनि सिस्नु पनि हेर्नु न यहाँनिर, जङ्गलतिर आउनु मान्छेहरूले त यसरी पाउनु पनि हुन्छ नि। सिस्नु हपसुट अनि के खाने त नि। आमामामा, ए दिदीले ठ्याप्की ठ्याप्की टिप्दै हुनुहुन्छ।
मसिनो डुकु पलाएको रहेछ क्या।
आस्ते बुनी है आस्ते, काँडा च्वास्स फेरि।
यहाँ छ क्या यहाँ।
उ यहाँ छ हो, उ यतातिर पनि रहेछ बरु, हो त्यस्तो काम त ल टिप्दै पो हुनुहुन्छ।
ए यो यतैभरि रहेछ सबै, यहीभरि फाँटै रहेछ अनि।
चियाको बोटैमा भन्ने गीत गाउला जस्तो भयो त नि यो त।
चियाबारीमा हो
चिया अब के हो यहाँ त ऊ छ त,
मलाई
what is this? यो त बाइक जस्तो छ यहाँ त, बाइक हो,
गुड्काएर फेरि रेस्लिङ चाहिँ नखेल है।
बाइकमा चढेर गइन्छ जस्तो छ है साथीहरू।
यता छ है थुप्रो, कम्ती पलाउँदो रहेछ त आँखै पछि। यो
ऊ यहाँ पनि रहेछ, ऊ त्यहाँ यो लाइनमा पनि रहेछ, मा आउँदै गर्नुभएको लाइनमा छ,
मसिनो त झन् कम्ती रहेन रहेछ।
मा आउँदै गर्नुभएको लाइनमा पनि छ। आस्ते आस्ते आस्ते।
यता त टिपेको बाटै बनाएको रहेछ अनि खैरेहरूले टिप्दो रहेछ कि क्या हौ।
कोही कोही अलि जान्नु पनि हुन्छ होला नि, फेरि नेपाली खैरे पऱ्यो भने चाहिँ भइगयो।
नेपालीले चाहिँ होइन होला यो, यो खैरेहरूले होला।
हो, पानी पऱ्यो है, पानी पऱ्यो।
हो त, त्यतासम्म गएको छ।
यो सबै पाखा रहेछ क्या, कत्रो कत्रो यता त।
के के पो छ अनि त्यहाँ त काठहरू राखेको।
उता जाउँ न, खार्लम्मै तलतिर है दिदी।
भोलि नेपाल जाने मान्छे
अब जानुपर्छ।
एउटा चाहिँ अल्छी लाग्यो है, टिपेन पनि
छ नि त छ ऊ यतातिर, तर तल चाहिँ नतान्नु हा, तलतिर जानु होला।
बिस्तारै हेर्नुपर्छ क्या।
ऊ यहाँ छ।
आमा त्यहाँ लड्नु हुन्छ है।
अँ काँडाले च्वासै घोच्यो भने त बर्बाद हुने भयो त नि। ए यहाँ रहेछ नि त, ऊ यहाँ सबै टिपिसकेको रहेछ।
सबै टिपेको हेर न।
टिपेको पनि रहेछ नि त। मान्छेहरू आएर यहाँ लछार पछार गरिसकेको रहेछ।
हामी चाहिँ कुनाको कुनै
धन्न सिस्नु नलाग्ने भएर मात्र हो, नत्र त यहाँ त कहाँ छिर्न सक्थ्यो नि सिस्नुको त। अनि यहाँ त ऊ खानी नै रहेछ, नलाएर आउनु पर्ने रहेछ।
लाटा सिस्नो हुन्छ। अनि पन्जा लाएर भिडियो खिच्नु
के भयो त नि,
आमा, कुन चाहिँले टिप्नु परेको छैन, उसलाई चाहिँ आइएर राखेको
पन्जा बुट लाएर आउनुपर्छ। मान्छेलाई पोलिसक्यो यहाँनिर, यसले चाहिँ कुरा मात्र गर्ने रहेछ, चखाउनु पर्यो भनेर च्वासै।
गफाडी रहेछ महाको एक नम्बरको भन्दै हो।
यसले गफ मात्र गरे, अरू सबै काम गर्दैछ। यसले गफ गरे, यसलाई पफ भनेर च्वासै। फेरि कस्तो तिखो वाला। यता त टन्नै टन्नै रहेछ है साथीहरू, हेर्नु न अझै छ यहाँ लर्की पो रहेछ। यी यस्तो हुँदो रहेछ कि, यस्तो मेन टुसा चाहिँ हजुरको यस्तो हुने रहेछ कि।
हेर न यस्तो भएर जाँदो रहेछ क्या, यस्तो लट्ठाहरू हेर नि, एउटै बोटमा।
अनि यो चाहिँ त्यो खाँदाखेरि कस्तो मिठो चाहिँ मिठो हुने रहेछ क्या। यहाँ हेर्नु न, जे होस् यहाँ आउनु हुनेले जान्ने हुनेले दुई छाक तरकारी चाहिँ हुन्छ। अह हेर्नु त यहाँनिर मेरो हातमा चिलिएको, अनि यति चटाएको हो त।
भेना हो, भेना हो,
हेर्नु न यहाँनिर सिस्नुले त यस्तो बनाएछ मलाई।
भेना हो क्या त्यो,
अन्त आमामामा
त्यो भेना हो सुशीला पार्ने,
यस्तो यस्तो। अन्त
त्यो भेना हो क्या सुशीला पार्ने।
सुसिलो पनि सुशीला रे सिधा हौ। आमामामा कम्ती छ त र।
लट्टै नि
ल है ल है चट्टै टिप्नु त आमा कम्ती मजाको रहेनछ।
भेनालाई देऊ न, भेना टिम पनि गरेको।
म त टिप्न सक्दिनँ, प्लिज यही काम ठिक छ मलाई।
अहिले उ त खाल्डोमा डामडुम पारिराखेर जानु नपरोस् है फेरि।
भो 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 हो आमा, कान्छा रुँदैन अनि मेरो नानी रुँदैन। आमा के हुन्छ, खोज्न आइपुग्छ, कहाँ लग्यो मेरो कान्छीलाई भन्दै।
कान्छा रुएर के हुन्छ, खोज्न आइपुग्छ कि फेरि।
बडा ए यहाँ हेर्नु न है, यस्तो रहेछ है यहाँ चाहिँ।
टल्लङ टुल्टुङ टुल्टुङ गर्नुपर्छ कि। भेना आउनु न,
के साह्रो हौ यो, के अरे ओत नपाएर पनि पुरै ठाडो भएर निस्केको हेर्नु न यहाँनिर। अनि यता पनि आमै कम्ती मजाले फल्नु त फलाएर चाहिँ त्यो टुप्पो चाहिँ राम्रो हुँदो रहेछ नि, साँच्ची नै चिल्लो भएर जाँदो रहेछ के, कलिलो भएर पनि होला।
ढुकुरै ढुकु कै।
तर यसले चाहिँ जङ्गल मास्दो रहेछ।
नसप्रेको
अँ जङ्गल चाहिँ जङ्गल मास्दो रहेछ यसले, यसो हेर्दाखेरि चाहिँ जङ्गल चाहिँ मास्छ यसले। अनि यत्रो यहाँ झारलाई अनि
हेर त ऊ त्यहाँ लठारिएको माथि जान्छ होला नि त, लठार्नु पो भयो।
कस्तो मजाले हेर्नु यहाँ माको टाउको माथि ठ्याक्कै छ्वाट्ट तान्नु न मा।
के अचम्म नि यस्तो।
हाम्रो मा त फेरि हाइटी पो हुनुहुन्छ, अग्ली हुनुहुन्छ, त्यो त त्यसलाई त निमठेर तलतिर तान्नुहुन्छ हेर्नु है। मा तानिदिनु त्यसलाई, मास्तीकोलाई नतान्ने किन, भ्याएन? झन् यत्रो अग्लो हुनुहुन्छ भनेर।
नराम्रो टिप्दै टिप्दै साँचेको, नराम्रो नराम्रो टिपेर राम्रो टिपेर नराम्रो टिप्नु फेरि
टिप्नु है, टिप्नु है। ना ऊ तान्ने भयो त यहाँ झ्याम्मै लाएर यस्तो पो त।
यो मिठो हुन्छ होला भनेको छु म।
यस्तो यो पातलै मिठो हुन्छ नि खसखसी भन्दा त।
यो त ऊ जस्तो के दिदी, चाउमिन जस्तो हुन्छ नि, चाउमिन जस्तो फ्राई गरे।
धेरै पातलो छ त नि।
भेना पनि पो टिप्दै हुनुहुन्छ है त्यहाँनिर, आम्मै लुसु लुसु आएर ऊ
अब त हातमा पनि खाने।
टिप्दै हुनुहुन्छ। ऊ लुसु लुसु टिपेर भ्याउनु भयो।
यहाँ लैजाउँ न
राम्रो यो त अर्को यस्तो भन्ला कि त्यहाँ नेपाली को हुनुहुन्छ भने त्यहाँ त फलाना ठाउँमा त थुप्रो छ, जाउँ न भोलि भनेर यहाँ आउँदा लास्टमा त
पहिले त टिप्न
फेरि पलाउँछ
सबै
खुट्टो आउँथे, अब त त्यति आउँदो रहेनछ नि।
कति दिनपछि त।
सबै छैन त। होइन हौ, म त हिजो भर्खर आएको थिएँ यहाँनिर भन्ने होला। कसैले त्यहाँ कुरा गर्नुभएको होला कि जाउनुपर्छ ल भोलि बिहानै गएर टिपेर ल्याउँ है। भोलि बिहान आउँदाखेरि त छैन पो।
लु भयो जाउँ, यत्रो भयो,
त्यो चाहिँ मन नपर्ने
होइन होइन, सकाउनु पर्छ, सिद्ध्याउनु पर्छ।
धेर भयो, टु मच
मेलो सिद्धाउनु पर्छ।
अँ यो अलिअलि राख्ने नि होइन।
टु मच भयो, योभन्दा धेरै त केलाई भेना। यी यहाँ हेर्नु त,
लुगा त जम्मै
लु भयो जाउँ।
हो लु लु, हो एकदम लु जाउँ।
नानी पनि रुयो होला, नानीको आमालाई मतलब छैन, के गर्नु,
अब बाबा हुनुहुन्छ त्यहाँ, अँ सबै झऱ्यो, त्यत्रो मिहिनेत टिपेको नगर्नु न, झोलामा चाहिँ हाल्नु नि हौ।
किन लाउँछु झोलामा, आफ्नो आफ्नो भाग खाने हो, जसले टिपेको छ उसले खाने,
आमै मेरो भागमा त सबै पर्ने होला त्यसो भए, नत्र मोबाइल दिनु।
जसले टिपेको छ उसले मात्रै खाने हो क्या। भयो भएन, थुप्रो रहेछ यता, सबै मान्छे आएर टिपेको रहेछ।
गर्नु त के भन्नुहुन्छ? आया
के भन्नु,
एकछिनमा पास गर्छु।
ओके नो प्रब्लम, ब्युटिफुल छ नि त, यति त हुनै परेन।
यस्तो छ लुगा त सबै भिजेर।
ऊ आउँदैछ जस्तो छ।
ए मिस्टर राई आउनु जाऊँ भेना,
ला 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 ला
लु हिँड
ल झमटङ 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 झमटङ।
बाहिर पर।
त्यो त आउँदै छ नि, तर निकै परेको
कुकुर भएको भएदेखि भेनालाई आर्मीले लगेर आमामा कस्तो मिठो मिठो मासु नै मासु दिएर राख्थ्यो होला भेनालाई। भेना यत्रो चोक्टा मासु दिएर पाल्थ्यो होला भेनालाई आर्मीमा क्या, कुकुर भएको भए।
पुग्छ। ए टिपेछ नि त।
ए
यी म त दुई तिन खालको आएर हेर्थेँ,
धेर पऱ्यो लु यहाँ हाम्रो देखाउँ न आफ्नो आफ्नो कसको चाहिँ धेर रहेछ।
मेरो भेराइटिज आयो।
यहाँ ल्याउनु लु, यहाँ कसको चाहिँ धेर रहेछ यहाँबाट थाहा हुन्छ मान्छेको जोस जागर।
ल ल है साथीहरू, सबभन्दा मलाई चाहिँ पोइन्ट दिनु है, मेरो किन यो बुढा
यहाँ लुगा पर्छ कि चिलाउँदैछ त?
म 80 वर्षको र तिमीहरू तरुनी।
टिपेको चाहिँ म त के
त्यतिमै
ले देखाउ त हुन्छ।
नटिपेको मान्छेले चाहिँ म त टिपे पनि छैन।
सही सही ला हो, सही सही ला हो।
I'm bit proud, मेरो वाइफले जिते जस्तो लाग्दैछ।
होइन यहाँ
पत्तो लाउने म हो, त्यो भएर मेरो वाइफले धेरै टिप्नु यो सम्भावित नै हो।
हामीले टिप्दै दिएको उहाँलाई, टिप्दै दिएको, टिप्दै दिएको, त्यही भएर धेरै भएको।
हो म चाहिँ यहाँनिर डनकास्टर निवासी अमुना काफ्ले।
आजबाट काफ्लेले लगेको हो।
हिजोबाट म अमुना काफ्लेले यति टिपेको छु म चाहिँ।
कस्तो नराम्रो सुने आउन।
कसले धेरै टिप्यो? अनि काफ्लेको चाहिँ एक्स यता,
मेरो त लुगाभरि लागेछ।
काफ्लेको एक्स यता, अनि मेरो एक्सको चाहिँ भाइ बुहारी उता होइन।
ल जाउँ अब।
ल
यति टिप्यो। अनि मैले त कम्ती राम्रो टिपेको छु त,
होइन, एउटा त बिउ लानु पर्यो म। खोइ
तर बास्ना पनि छुट्टै आउँदो रहेछ यसको पनि।
डुकुरै डुकु।
खोइ दिदी ल
खै यसलाई नानी
भेनाले त त्यो नचाहिँदो टिप्नु भएछ, यति लामो लामो लहरा।
यो चाहिँ ठिक्क हुन्छ होला। कहाँ भेट्नु भयो? यहीँ नै भेट्नु भएको रहेनछ उता।
गुराँस, म त उता पुलपारी पुगेँ, पुलपारीबाट तल ऊ तल्लो
खै
आमाले पनि लामो लामो, मैले चाहिँ
जङ्गलबाट आएको।
छैन छैन छैन, के म पनि लामो
खानु लायकको टिपेको चाहिँ मैले हो क्या, डुकु डुकु चाहिँ नि।
खोइ देल्मीको पनि दिइहाल्नु नि त्यही ठाउँ त।
ऊ मेरो यहाँ हाल्न होइन पर्दैन, यतिमा हुन्छ
यहीँ हाल्नु, यहीँ होइन, यहीँ हालेर कति खानु लिएर जानु नि।
भरे भाग लाउनु पर्छ।
अनि
होइन यहाँ लाउनु त, भाग लगाउनु।
देख्दैन नि।
यतिमा भइहाल्छ अनि हामीलाई।
यसलाई त यो भेनाको
भेनाको ल्याउनु त के लाउँ, काम छैन क्या भेनाको।
यहीँ राखौँ न, यहीँ जताभावी नराख न, जताभावी नराख्नु क्या।
यहीँबाट
किन अहिले सँगाल्नु मुस्किल पर्छ।
यस्तरी उल्टो सुल्टो। भेनाले हेर न यत्रो सिन्का टिपेको, यति लामो।
अहिले सपक्क पाऱ्यो भने सट्ट चुडाउनु मुठी दिँदा भयो, यत्रो त के खान्थ्यो होला र हामीले नि।
के खाइन्छ रहर क्या, रहर।
यसको बिरुवा पनि थियो क्या पर अघि, यसको
खै ल्याउनु त।
खानु भन्दा पनि रहर पो हो त यो त,
बिरुवाहरू।
यसको बिरुवा एकछिन हाल्नु पर्यो।
होइन भेना?
नरोप्ने त्यो त।
होइन, यसो अब कहिलेकाहीँ दिदीले भिडियो बनाउँदाखेरि चाहिँ 2 लाखको सब्जी पनि रोपेको छु भन्ने हुन्छ नि, कन्टेन्ट बनाइदिनु पऱ्यो नि मेरो मैयूलाई।
खानु भन्दा पनि रहर। आमामामा भेनालाई
होइन बसाइ त डह्रो छ त दिदी।
पसिना
साले
के
हो यो चाहिँ अब रेसमा है, रेडी 1 2 3 गो।
1 2 3 भन न। अब यहाँ टिकटक बनाउने, टिकटक बनाऊ न
यस्तो छ है। के को टिकटक बनाउनु अब, मोबाइल त अब सुत्न लागिसक्यो।
सबैको टिकटक क्या।
मोबाइल निद्रा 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 लागेर
भेनाकोमा पावर ब्याङ्क छैन?
निद्रा लागेर यहाँ हेर्नु त, निद्रा लागेर
भेनाकोमा छ क्या पावर ब्याङ्क? मैले बोक्नु लागेको, चार्ज सकिएछ अघि र उता जाँदा र भेनालाई बोक्नु लगेको छु मैले।
निदाउने बेला हुनुभएछ। भुस्स भुस्स हुन बाँकी छ है मोबाइल अब अलिअलि।
जाउँ अब, खाना पकाउनु ढिलो भयो।
कता
आमामा यो त के भएको यस्तो?
जाउँ अब घर, खाना बनाउनु ढिलो भयो।
त्यतै जाऊँ अब सिधै कि यता जाऊँ त घुम्दै।
यतैबाट जाउँ सिधा। यताबाट सिधा हुन्छ।
यताबाट जाऊँ नत्र नत्र अँ आउनु जाऊँ त्यसो।
तरिका हो।
जाउँ रात पऱ्यो।
यो रोप्नु पऱ्यो अब म चाहिँ।
कुन यो फुलको बिरुवा पनि त्यहाँ छ क्या जङ्गलभरि फुल।
त्यहाँनिर उ गर्नुपर्ने छ क्या टिकटक। हेर न मेरो त यत्रो खाएको सिस्नोले सबै,
ओहो,
जाउँ ल, झोला त्यहीँ
खै ए
ए सिस्नोले खाएको सबै।
भोलि जाने मान्छेलाई त्यति नभइकन हामी बिदाई गर्नु सक्दैनौँ नि। यो त हाम्रो बिदाई हो, तिमीलाई सम्झाउने, बिर्साउने, बगल छोडाउने भनेको त्यही हो।
खै ल्याउनु आमाहरू यता
यो के पाइप लागेको छ भनेर भन्ठाने त माथिपट्टि बोट पो,
यसको बिरुवा क्या पर छ क्या यो फुलको।
यहाँ आऊ न लु,
बोट पो हेर्नु न यहाँ।
एउटा रोप्नु पर्ने छ।
ए
लु भेनालाई खिच्नु देऊ न, हामी यसो गरौँ।
एउटा जग्गाको थियो।
के हो त्यो? लु लु लु, अबै म त साइकल नाच्न नि आउँदैन, के गर्नु?
भेनालाई देऊ न लु, आऊ
म खिचिदिन्छु नि
के पो
ल
नाच्नु।
के पो
ल ल ल
भेना पनि आउनु न यहाँ पिच्चामा उसको। लु यता फर्क्यौँ न भनेको।
ए
नाच्नु रे नाच्नु ल।
ए आमालाई पनि नचाउनु न, अनि आमालाई नचाउनु बरु।
आउनु न भेना पनि।
त्यो सब्जी यहाँ लाउनु त।
ए म
तपाईँ त्यहाँ गोलो हुनु,
सब्जी लिएर
के हो यो टिकटक
यहाँ राख्न, यो चाहिँ यहाँ राख्नु न,
पर्दैन।
भिडियो त होइन नि, होइन?
उता गोलो हुनु तपाईँ।
नाच्नु हुँदैन होला है।
किन आमा चाहिँ तपाईँ त्यतिकै बस्नु।
हुन्छ, नाच्दा के हुन्छ र, साकेला चलिरहेछ।
मायाको के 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 अरे, मायाको रोपाउला अरे, त्यो के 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 गीत अरे?
मायाको बिरुवा रोपौला।
अँ
जान्नु नजान्नु।
म नाच्नु जाने
तान भुन्ने तायामा खियामा, तान बुन्ने तायामा खियामा, मायाको बिरुवा।
उता जानु। खानु मिल्छ अरे क्या? अर्को चाहिँ हो। आमा यो मान्छेलाई छोडेपछि त म त यस्तो हल्लिएँ पो, यति गरौँ रहेछ क्या।
अस्ति एकजनाले टिकटकमा ल है बी केयरफुल है, संसारको सबभन्दा महँगो सब्जी खाएर संसारको फेरि सबभन्दा बिलियन पर्ने दबाईले पनि निको नहोला है।
यस्तो प्लान्ट हो क्या, कति राम्रो हुन्छ होला क्या यो पनि लगेर रोप्यो भने।
अनि
कुन चाहिँ यो?
यो प्लान्ट क्या यो।
अनि
त्यो त पोहोर रोपेको।
त्यो नफाल्नु भनेको
ए यो
अनि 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 आस्दाको डिस्टिल वाटर सकिसक्यो, अनि गरुङ्गो किन हुँदैन?
फाल्नु भएछ, त्यो ठुलो गमलामा राख्नु भनेको। किनेको पो त त्यो ऊमा किनेको नि। हजुर
आस्दाको डिस्टिल वाटर सकिसक्यो, किन गरुङ्गो हुँदैन?
सबै वाल
कति राम्रो, कति 6 बजे होला नि, कति राम्रो नि यो।
राम्रो देखेको
यो पनि खानुहुन्छ होला है, खायो भने त।
होइन, जे देख्यो यो पनि खानुहुन्छ, यो पनि खानुहुन्छ।
होइन क्या, के केहरू खानुहुन्छ अरे, तर मान्छेले खाइँदैन र हो क्या।
यो निम होला नि, उयो चाहिँ होइन
निम हुँदैन, निम हुँदैन नि।
त्यो निम होइन र परेको यो।
ऊ हेर न, मान्छे हिँडेर बाटै बनाएको यो भित्र त।
केटाकेटीहरू हिँड्छ नि त।
तर कस्तो निमको पात जस्तो देखेँ नि यो परको माथिको।
जति मरे पनि च्याती खाँदैनन् बिचरा, ऊ पनि होला केही नभएर
त्यो चाहिँ गरिबी भनेको, गरिबीको फाइदा त्यति त हो त।
गरिबीले।
बिचरा त्यो च्याउ पनि टिपेर राखेपछि कस्तो हुन्छ अरे, त्यो चाहिँ खानुहुन्छ अरे, त्यो निलो आयो भने चाहिँ खानुहुन्छ अरे, त्यो आएन भने चाहिँ खानु हुँदैन अरे।
होइन, त्यो नलेज नभएर हो मान्छेलाई, नत्र भने त।
नेपाली तपाईँ एउटा पात बजाउनु न, प्लिज बजाउनु त, कम्ती राम्रो बजाउनु न,
हँ?
बजाउनु यो हो क्या,
बजाउनु त।
कुन फुल हो यो?
यो एउटा फुल फुल छ क्या, यो कस्तो राम्रो फुल हो।
फुल होइन त, ऊ जस्तो पो छ है, फुल त होइन, ऊ जस्तो
लाफा जस्तो छ त्यो, लाफाको साग हो र?
फुलै साग फुल नै हो नि यो।
लाफा साग जस्तो छ यो त।
मैले दुईटा ल्याएर छरेको थिएँ, दुईटा उम्रिरहेछ।
अब भेडाले
ल आज चाहिँ
होइन, पात बजाउने
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, मनको के अरे
हो, त्यसमा एउटा बनाउँछु अनि म
भेटियो पात बजाउँदा बजाउँदै बिचैमा च्यातियो।
बजाउनु न।
बाटोमा भेटौँला गाईलाई चराउँदै, लाली जोबन जान्छ कि हजुर
नेपालीको पारा यस्तो छ है युकेमा, छुट्टी हुँदाखेरि एक दिन छुट्टी हुँदाखेरि यस्तो रमाइलो।
पाता बजाउँदै। आमै आमै, खै त गीत
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मोटेले रिस उठायो मलाई, झोरगाडीमा फालिदिउँ कि क्या हो। रिस उठाउनु हुँदैछ धेरै।
झैँ लाग्यो झैँ लाग्यो झैँ लाग्यो। हो, डान्ससँगै म्युजिक पनि ठिक छ क्या यतिको चाहिँ। ल है, अब हामी हाम्रो टोली अब घर जाँदैछौँ।
टोली
र पनि हेर्नु न यहाँको मौसम कस्तो राम्रो कि अझै बसौँ बसौँ लाग्ने नि। अब त्यहाँ मेरो नानी चाहिँ के भइरह होला, बाबालाई हत्तु बनाइराख्नु भएको होला मेरो छोरी, तर सुतिराख्यो होला कि के गर्दैछ कुनि।
अँ है, अँ बाबाले
होइन, मारो दिदी चाहिँ कहाँ हिँड्नुभयो? गाडी त यता पो छ त नि।
जङ्गलले तिमीलाई भ्रष्ट बनाएको
कन्फ्युजन भइरहेछ। अब हामी घर लागेको
छ, पनि सिस्नोले त के होइन,
अब यसरी।
तर मजा भयो मलाई। यो यसो गर्नुपर्छ अरे क्या,
अनि यहाँ युट्युब फ्यामिलीलाई सँगै लानुहुन्छ कि बिदा पनि गर्नुहुन्छ हौ?
सँगै लाने युट्युब फ्यामिलीलाई नि भाग लगाइदिन्छु नि म,
भो पर्दैन, बिदा गरिदिनुपर्छ।
भाग लगाइदिने।
भाग लाउने हो?
अँ भाग लगाइने।
आमा ल हेर्नु यहाँ टिप्नु भएको छ, भाग लाउनु हुने रे।
अनि तिम्रो निब्दीमा कस्तो छ त्यो देखाउनु परेन युट्युब फ्यामिलीलाई।
आमै ल है, अहिले बिदा नगर्नु हुने रे, भाग लगाएर मात्र गर्नु हुने रे।
मान्छेहरूको त्यो हाम्रो
ल अब हामी घर जान्छौँ, घर गएपछि फेरि टु बी कन्टिन्यू.
नसुन्नु नि होला, नगर्नु।
इ बाबाले फोन गर्नुभएको,
ए हो,
छिटो
त्यो उतै छ होला क्या बिस्तारो।
बाबाले फोन गरिसक्।
मेरो त यताको ढोकाको चाबी छ, म यता गएर आउँछु।
हिँड्नु न हिँड्नु उतैबाट।
चाबी यता बाहिरको यतापट्टि छ।
बाबा भेना खिच्नु त ग्यास छोएर जाऊँ न भेना, ग्यास छोएर जाऊँ न भेना भनेको।
ल है।
आइपुग्यो। के गर्दैछ नि?
हजुर।
यता खिच्नु न, हामी जङ्गलबाट आएको भने
ल ऊ
सुनाएको क्या बाबाले। यहाँ छिटो लु, यहाँ लगाउ देऊ नि। हामी जङ्गलबाट आएको, हाम्रो नेपालीहरूको संस्कार चाहिँ यस्तै क्या। जानु न भेना पहिले भनेको त भित्र।
अँ हो।
कान्छी गइसक्यो। कान्छी नछो न तिमी।
के गर्दैछ?
निको पो
रुको छैन?
हेरेको हेरेको
आमा।
थुथुना मर्काउँदैछ।
बिचरा यत्रो मान्छे कोही छैन।
हाँसिहाल्यो हाँसिहाल्यो।
हाँसिहाल्यो। को बेबेसँग
बाबाले फोन देखाउँदै रहेछ क्या रुएर।
फोन देखाउँदै होइन, फोनमा बोलेर सुना गरेर पेपे त गरेर खानु मन लाग्यो भन भन्दै क्या,
पेपे डक्टर।
खानु मन लाग्यो भन।
ए आमा ऊ हात धुनु पर्ने थियो त्यो होइन,
आमाले उ गरेको हात धोएर आऊ न तिमी चाहिँ पखालेर
ऊ हात चाहिँ पखाल्नु।
हात चाहिँ बरु पखाल्नु पर्ने क्या,
बाबु पखालेर आऊ न।
अँ त्यो विषालु त्यो अँ
किनभने के के छोएको छु विषालु।
सानी उसको आमालाई पो हेर्दैछ कि क्या, सबैलाई हेरेर यो त उँभो भएछ फेरि।
त्यो हात चोसेर
ऊ यता र उता हेरेको हेर न ऊ।
धेरै मान्छे देख्यो भने यस्तो गर्दो रहेछ क्या यसले।
आँखा देख्दैन अहिले।
हेरेको हेरेको तिमीलाई पो आमा जस्तो देख्यो क्या हो भने रातो देखेर क्या।
ऊ रातो देख्यो क्या रातो।
रातो आँखा पऱ्यो होला।
आमै पुसैलाई हो। ए
सानी क्युटी क्युटी
धेरै मान्छे देख्यो भने छक्कै।
दादाले हात
बाबाको
क्युटी आज म त हेर्ने बेबेको
तिमीले खिरी बनायो।
अनि
ड्युटी।
यहाँ गर्दा भएन अनि सुतेको
आज हेर्ने बेबेको ड्युटी।
क्युटी
त्यो भोकले भोकाएर
उसको आमाको स्वर सुन्दैछ है क्या।
मेरो बाबु के
यहाँ बस।
खोइ यहाँ ल्याउनु,
ऊ होइन उहाँ बाहिर
म लान्छु
यहीँ होला,
हो।
यही मेरो चाबी उता छ नि त, यताबाट
यही भाग लगाउ न।
ए
जानुपर्ने।
आमा बेबीसँग बस्नुभयो आज त। हाम्रो जम्मा कति भएछ हेरौँ न।
पहिले त बाघ मार्यो जति हाँस्यो।
बाबा बात मार्यो बाबा।
लु तिन भाग बनाऊ।
हाम्रो होप सुट त यति पनि ल्याइयो। यी
के हो त यो? म त बुझ्नै सकिनँ।
आमा ल ए त्यो यो त मेरो हो,
कसले टिपेको हौ यो त झाख्रा त?
छ्या, त्यो त भएन।
यो होइन बिरुवालेको यो
बिरुवा ल्याएको भेनाले।
ए बिरुवा
चाहिँ,
बिरुवा चाहिँ लिएर आउनु भएको होला, भेनाले हाल्नुभएको थियो।
यो चाहिँ
यहाँ ऊ खेल इङ्ल्यान्डले जित्यो।
चार भाग लगाउनु, तिन भाग कल्पना दिदीलाई
यो के हो यो?
तिन भाग मात्रै होला नि।
अँ
के
साग क्या साग अस्ति लग खाएको
बराबरै त्यहाँ,
2 लाख बाबा, 2 लाख पर्छ 1 किलोको यो।
यहाँ बराबरी है लु, घटी बढी
बराबरै त्यहाँ, घटीबढी होइन।
अँ
घटी बढी होइन लु,
अँ
के अरे?
घटी बढी बनाउनु हुँदैन। होप सुट भनेको यो हो क्या, अस्ति खाएको साग,
2 लाख पर्छ, 770 पाउन्ड 1 किलोको।
अस्ति खानु भएन साग। युकेमा यो 700 पाउन्ड अरे 1 किलोको। यो टिकटकमा हेरेर हामी पनि अस्ति पनि लिएको, फेरि आज चाहिँ झन् भिडियो बनाएको नि।
बाबा त यो भाग गर्नु पर्ने कि के हो?
भाग पर्न बाबा मेरो छिटो लगेर जानुपर्छ।
किन यो भाग गरेको?
लु लैजाऊ लु, यो दुई छाक बनाएर खाँदा हुन्छ दुईजनाले। यो हामीलाई, यो कल्पना।
धेरैजनालाई अलिक राख्नु न यहाँ,
होइन
खाइँदैन क्या धेरै, रहर मात्रै हो,
धेरैतिर चाहियो र खाँदिनँ त होला।
होइन यो
नखाए चाहिँ नफाल्नु,
होइन मजाले केलाएर
कस्तो हुन्छ त यो?
केही नगर्नु। अब यसलाई यसो मात्रै गर्नु
अरू भेजी त मन नपर्ने मलाई।
अँ
होइन, यो त मिठो हुन्छ।
यो त दबाई अनि एक
यसो गरेर उसिन्नु,
उसिनेर भन्ने सुनेको।
उसिनेर
नफाल्नै मन परेन भने चाहिँ आधी मात्रै पकाउनु पहिले, अनि मन परेन भने यहाँ
अलिकति
मन परेन भने दिन्छु फेरि।
मन पराइन्छ, यहाँ मन पराइन्छ।
क्या
राम्रो हुन्छ तर यस्तो हरियो परियो एउटा के कल्पना
होइन यो त ऊ हो नि त, दबाई रहेछ क्या।
दिदी त गयो
एक साल खायो भने एक वर्षको लागि।
मात्रै गर्नु भएको रहेछ।
ऊ गयो त उयो गरेछ
हो।
अनि पहिले त बार मार्दै थियो, उसको
अँ
लु म गएँ है त, मेरो चाबी यताबाट।
ल ल ल हुन्छ।
ठुलो ठुलो बनाउँदै बार मारेको
अँ त्यो पैसा छ त्यहाँ दिदी।
यता लगाइदिनुहोस् यता।
होइन त सुताउँदैन हुँदैन यो छोरी।
यसो गरेको गरेको।
जात्रै गरेछ आज यसले।
अब रमाइलो गरियो, टिपियो, ल्याइयो।
अनि भोक लाग्यो,
ल।
पकाउँछु।
बोल भनेर।
अनि के भन्छ, यो खानुभन्दा पनि एक रमाइलो पनि रमाइलो।
रमाइलो।
अनि खाँदा पनि मिठो हुँदो रहेछ भन्ने एउटा कुरा होइन। अनि यो चाहिँ त्यहाँनिर हामीले लोकेसन अस्ति हामीले गएर टिपेर ल्याएको थियौँ होइन।
रुँदै थियो नि।
त्यसपछि त अहिले त कति मान्छे गएर त होइन पुरै टिपेछ क्या, बाटै बनाएछ। तर त्यो टिपेर नेपालीहरूले नै खानुभयो भने त राम्रो कुरो, सही ठाउँ पत्ता लगाउनु भएछ र सही ऊ नै पत्ता लगाउनु भएछ होइन, राम्रो। अनि के भन्छ, यो चाहिँ एकदम होपसुट नै हो यो चाहिँ होइन। र यसरी खानु अब कति नेपालीहरूले चाहिँ फेरि यस्तै खालको चिल्लो खालको डुकु टिप्ने हुनुहुन्थ्यो, त्यो चाहिँ होपसुट होइन। यहाँ हाम्रो पनि छ क्या त्यस्तो चाहिँ होइन, तर त्यो चाहिँ होपसुट होइन, चिल्लो हुँदैन। यो होपसुट रियल होपसुटको पात चाहिँ चिल्लो हुँदैन नि त,
यसको लहरा पनि हुन हुँदो रहेछ कि यसको चाहिँ
हुँदैन। त्यसले गर्दाखेरि आज पनि फाइनली हामीले ल्यायौँ, हजुरहरूलाई पनि घुमायौँ। सिस्नोले पुरै यो भित्र चिल्लेको छ, खुट्टातिर चिल्लेको छ। जस रमाइलो भयो, खानु मात्रै भन्दा पनि इन्टरटेन पनि भयो हामीलाई पनि। अनि गर्दा गर्दै मैले केलाई पनि हालेँ यहाँ र यति पऱ्यो हाम्रो चाहिँ भातमा। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई जहाँसम्म लाग्छ मनपर्छ होला भन्दै tata, bye bye, love you all.